मेरो माया फिजाउँ भने संसारभरि पुग्छ, मेरो आँसु पोखौँ भने सगरमाथा डुब्छ। यस्तै रसिला कविताहरू लोककवि अलिमियाँ 1975 देखि 2064 का परिचय हुन्। ग्रामीण झ्याउरे भाकामा गीत र कविता लेख्नु र गाउँदै हिँड्नु मियाँका विशेषता हुन्। उहाँले सम्झनाको दियो लगायत थुप्रै कविताका पुस्तक लेख्नुभएको छ। बाँदरले दाउरा झार्दिन्थे। मेरो जन्म पोखरा उपमहानगरपालिका वडा नम्बर 12 मा पर्ने मिया पाटनमा भएको हो। म 1.5 वर्षको हुँदा मेरी आमा बित्नु भएछ। म 3 वर्षको भएपछि मेरो पिताजीले पनि संसार छाड्नुभयो। म तुरोलाई मेरा दाजु भाउजूले हुर्काउनु भयो। पोखरामा बिन्दबासिनी मन्दिर नजिकै एउटा पाठशाला त थियो, तर त्यो मेरो घरबाट 3 कोस टाढा पर्थ्यो। त्यसैले मैले पाठशालामा पढ्ने अवसर पाइनँ। गाई गोठाला र मेलापातमै मेरो बाल्यकाल बित्यो। जताततै जङ्गल र खरघारी थिए। वनबाट दाउरा खोजेर ल्याउनु तथा फाँटबाट घाँस काटेर ल्याउनु मेरो बाल्यकालका नित्य कर्म थिए। आरवा र काउँ खोलाको वनमा थुप्रै बाँदर हुन्थे। म सानो फुच्चे रुखमा चढ्न सक्दिनथेँ। तिनै बाँदरले झारेका दाउरा डोकोमा बटुल्थेँ र घरमा ल्याउँथेँ। सानैदेखि कविता, गीत, भजन र चुट्कामा म पोख्त भएँ। मेरो स्वरको सबैले तारिफ गर्थे। तीज, दसैँ र तिहारमा त रातभरि दोहोरी गम्कन्थ्यो। विजयपुर खोलाको किनारमा औँसेलु, चुत्रो र गुहेली पाक्थे। चैत वैशाखमा पाकेका काफलको वन राताम्य हुन्थ्यो। साथीसँग गएर पेटभरि खाएको सम्झँदा अहिले पनि जिब्रो रसाउँछ। गाउँका धनीमानीका छोराछोरी कालो पाती र खरी लिएर लेखपढ गरिरहेका भेटिन्थे। यो देखेर मलाई पनि पढौँ पढौँ लाग्थ्यो। यही रहरले मैले पनि 15-16 वर्षको उमेरमा अक्षर चिने। घर फाट्टफुट्ट हुन्थे। जङ्गल घना थिए। बाघ, भालु र चितुवा त आँगन करेसाबाटै हिँड्थे। बाघले गाउँलेका गाई गोरु र सुँगुर मारिदिन्थ्यो। एकपटक म खेतमा पानी लगाउन गएको थिएँ। नजिकै बाघ देख्यो। मेरो मुटु ढक्क फुल्यो। तर ठुलो स्वरमा हाउट हाउट भनेर कराएपछि त्यो आफ्नो बाटो लाग्यो। चाँदीका सुका मोहर र तामाका पैसा चल्तीमा थिए। पेटभरि सुन्तला र उखुका लाक्रा किनेर खाँदा पनि एक सुका खर्च हुँदैनथ्यो। बाल्यकालमा मैले पैसा खेलाउन पाइनँ। बजारमा मेला पर्वमा गीत गाउँदा सुका मोहर पाउँथेँ। सुका मोहर पाउँदा म गर्वले फुल्थेँ। म सानोमा सत्य बोल्ने र मेहनत गर्नेमा कहलिएको थिएँ। त्यसैले सबैले मन पराउँथे। अहिले विद्यालय प्रशस्त छन्। हामीले मेहनत साथ पढ्नुपर्छ र असल मान्छे बन्नुपर्छ।